धेरै आपत्तिहरू आइलागेका छन्।
पसलतिर आइपुगेका छौँ साथीहरू।
आफ्नो परिवारसहित सागरको सरको घरमा बस्न थालेका थिए र त्यही माथि आफ्नो आमा पनि गाउँबाट ल्याएर सबैजना परिवार बस्न थालेका थिए र सागरको भाइ कान्छाले पनि काम पाएर काम गर्न थालिसकेका हुन्छन्।
टक्क यो ढाड कुखुरा होइन, यो मस्त, यो चाहिँ पुरा खोइ कस्तो खाले कुखुरा हो यो माछी। यो मकैको यो लोकेसन दिएर हेरौँ।
आखिर सागर र कान्छीलाई किन एकाएक दुःख कष्टहरू र विभिन्न समस्याहरू आइलाग्न थालेका छन् त?
यहाँनिर हामीले चाहिँ यति सामान ल्यायौँ। माछा माछा, अनि यो के हालेको?
सागरले अफिसमा काम गर्दा गर्दै सलिनाको अनेक बहानाबाजी र सलिनाले सागरलाई बिहे गर्छु भनी सागरलाई मन पराउँछु, तिमी बिना म बाँच्न सक्दिनँ भन्दै सलिनाले बहानाबाजी गरिरहेकी थिइन्।
नुन? ए कहाँ नुन? मैले त नुन ल्याउनु पर्ने थियो। मलाई त यो ठिक छ जस्तो लाग्यो। यो मोमो खोल्नु त फिला गर्नु न फेरि।
आखिर सागरले त्यो कुराहरू अस्वीकार गरिसकेपछि ती सलिनाले सागरको सरसँगै बिहे गर्ने निर्णय गरिसकेपछि सागरको सरले राति राति सलिनालाई घरमा लिएर आउने गरिरहेका हुन्छन्।
ग्राम हेर त, यिनीहरूले छाला बेगार्दो छाड्दो रहेछ। यहाँनिर यता पनि छ मस्त टर्कीको
र आखिर सागर अफिसमा काम गरिरहेकै बेला सागरलाई फोन आउँछ र तिम्रो श्रीमतीलाई उपचार गरेको खर्च र तिमीले चलाएको त्यो पैसा जसरी भए पनि तिर्नुपर्छ, नत्र तिम्रो घर परिवार सबैलाई जे पनि म गर्न सक्छु भनेर सागरलाई डर धम्की देखाइसकिसकेपछि सागरले त्यही म जसरी भए पनि म त्यो पैसा
माछाको यो पुरा। ए अब
तिर्नेछु र मेरो परिवारमाथि केही पनि नगर्नुहोला भनेर सागरले भनिसकेपछि सागर र कान्छी सल्लाह गरेर सागर गाउँमा आफ्नो नाममा भएको जग्गा जमिन र बुवा आमाको नाममा भएको जग्गा जमिनलाई सहकारीमा धितो राखेर भए पनि तिर्छु भन्दै सागर गाउँ हिँडेका हुन्।
यहाँ पनि अफरै छ यो सुँगुरको मासुमा छाला बेगारेर। म यसरी जान्छु जाँदैन। कुरा नगर्नु न यार।
र सागर गाउँ जाँदा जाँदै पनि बाटोमा दुईजना गुन्डाहरूले सागरलाई पछ्याउँदै घरमासम्म पुगेर सागरलाई जसरी भए पनि तिमीले मलाई हामीहरूलाई पैसा जिम्मा दिनुपर्छ र हामी पैसा लिएर जान्छौँ, यो सरको आदेश हो भनेर भनिसकेपछि सागरले सोचिरहेका हुन्छन्, यो सब त पक्कै पनि यो गुन्डाहरू पठाइ पठाइ यो मित दाजुले त यो सब गर्नुभएको होइन भन्दै सागरले मनमनै कुराहरू खेलाइरहेका हुन्छन् भने कान्छीले यो पत्ता लगाउनको लागि सागरसँग प्रस्ताव राखिरहेकी हुन्छन्, बुढा यो त पक्कै पनि मित दाजुले यस्तो सब त गर्नुहुन्न, यस्तो अवस्थासम्म यस्तो हालतसम्म त गिरेर काम गर्ने खालको मित दाजु हुनुहुन्न, उहाँले हामीलाई धेरै माया गर्नुहुन्छ, म उहाँलाई फोन गर्छु भन्दै कान्छीले सागरलाई भनिसकेपछि सागरले भने नगर कान्छी पर्दैन, मित दाजुले नै गर्नुभएको हो भन्दै सागरले भनिरहेका हुन्छन् भने कान्छीले म जसरी भए पनि फोन गर्छु मित दाजुलाई र म सत्य तथ्य कुराहरू पत्ता लगाएरै छोड्छु भनेर कान्छीले फोन गरिसकेपछि कान्छीले फोन गर्दा सागरको मित दाजुको श्रीमतीको दिदीले फोन उठाइसकिसकेपछि कान्छीले सबै कुराहरू पत्ता लगाइसकेकी हुन्छन् र पत्ता लगाएपछि आफ्नो श्रीमान सागरलाई भनिरहेका
चक्लेटमा कस्तो खाले चक्लेटहरू बनाउँछ यो चाहिँ दामी हुन्छ है। यो नरिवलको होइन, कोकोनटको यो मिक्स भएको यस्तै छ होइन। यहाँनिर के हो, मोमो छ यहाँनिर। मोमो मोमो यो कोकोनटको पाउडर जस्तो छ। मोमो मोमो रहेछ नि त, पुतली जस्तो दही त उता पुतली जस्तो मोमो। यो मही मनपर्छ मलाई नि, मलाई मही मनपर्छ। अनि यहाँनिर यस्तो आइटमहरू छ,
तर ठ्याक्क दाल बनाउने, भातमा भातको एउटा एउटा।
रहेकी हुन्छन्, हेर्नुहोस् बुढा, यो सब त मित दाजुले नभएर मित दाजुको
टोक्दै खाने होइन। अर्को पल्ट लैजाउँ अब।
दिदीले गर्नुभएको रहेछ र मितिनी भाउजूसँग मिलेर यो सब हामीलाई फसाउन खोज्नु भएको रहेछ, पैसा एक पैसा पनि नदिनु होला भन्दै कान्छीले भनिसकेकी हुन्छन्।
अँ देखाइन्छ सबै। यो यिनीहरू अफरकै त हो।
आखिर कान्छीले फेरि आफ्नो मित दाजुलाई भेट्नको लागि आफ्नो मालिकको अर्थात् बुवासँग म केही समय यो घरबाट म बाहिर जाँदैछु बुवा, म आएपछि कामहरू पुरा गरिदिन्छु, यहाँ घर धन्दाहरू म सबै गर्छु, मलाई धेरै समस्या आइलागेको छ र मेरो मित दाजुलाई भेट्न जान्छु भन्दै कान्छी बाहिर जान खोजिरहेकी हुन्छन्।
यो अफरको, यो रातोवाला छ नि, यो डिस्काउन्टमा छ क्या अहिले, हेर्न त। अलि डल डल।
तर सागरको मालिकले समेत सागर कान्छीलाई समेत पहिला त माया गरिरहेकै थिए, अहिले त विभिन्न किसिम काममा पनि राम्रो गरिनस्, यस्तो गरिनस्, उस्तो गरिनस् भन्दै कान्छीलाई धेरै
यता हामी चाहिँ यो बस, यो चाहिँ के हो, घिउ हो कि यो हो टोफु?
धेरै गाली गलौजहरू गर्न थालिसकेका हुन्छन् भने अब कान्छीले आफ्नो मित दाजुलाई भेट्न जाँदा जाँदै आफ्नो दाजु र भाउजूलाई भेटिरहेकी हुन्छन् भने दाजुलाई बोलाउन खोज्दाखेरि दाजुले समेत कान्छीलाई हेरिरहेका हुँदैनन्।
ए हाम्रो के भन्छ यसलाई? पनिर। पनिर हो, पनिर र टोफु उस्तै त होला नि, पनिर जस्तै त यो।
आखिर दुःख पर्दा आफ्नो मान्छेले समेत नहेर्दो रहेछ भन्ने यो सिरियलबाट थाहा पाउन सकिन्छ।
ए यहाँ हेर,
कान्छीले आफ्नो दाजुलाई बोलाउन खोज्दा र आफ्नो दाजु समेत बोलिरहेका हुँदैनन् र कान्छीले आफ्नो मित दाजुलाई भेटेर यो सत्य तथ्य कुराहरू सबै म बाहिर ल्याउनेछु भन्दै कान्छी हिँडिरहेकी हुन्छन्।
ए यहाँनिर यो कति रुपियाँ? त्यो 19-20 रुपियाँ भएको। अब
बिचरा सागर र कान्छीलाई फसाउनको लागि अनेक षड्यन्त्रहरू रचिरहेका हुन्छन्।
मैले त टमाटर समाटर नखाने निर्णय गरिसकेँ।
केही समय मात्रै कान्छी र सागर सुख शान्तका साथ बस्न
यो गोरुको के हो यहाँ छ?
यो के हो, घिउ हो?
पाएका थिए। फेरि कान्छी र सागरमाथि फेरि अशान्ति र
घिउ हो यार।
घिउ हो।
अनेक षड्यन्त्रहरू मचाएर सागर र कान्छीलाई दुःख दिने कामहरू गर्न थालिसकेका हुन्छन्।